नमस्कार, फेरि एकपटक स्वागत छ यहाँहरूलाई जीके क्वेसन एन्सरमा। भिडियो पुरा हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। नेपालमा कहिलेदेखि दास प्रथाको उन्मूलन भएको? नेपालमा कहिलेदेखि दास प्रथाको उन्मूलन भएको भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 1969मा, बीमा रहेको छ विक्रम सम्वत 1976मा, सी विक्रम सम्वत 1981मा र डीमा रहेको छ विक्रम सम्वत 1991मा। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी विक्रम सम्वत 1981देखि नेपालमा दास प्रथाको उन्मूलन भएको। काठमाडौँको कलङ्की चोकमा निर्मित 800 मिटर लम्बाइको नेपालको पहिलो अन्डरपास वे कुन देशको सहयोगमा निर्माण भएको? काठमाडौँको कलङ्की चोकमा निर्मित 800 मिटर लम्बाइको नेपालको पहिलो अन्डरपास वे कुन देशको सहयोगमा निर्माण भएको भनिएको छ। तपाईँको अप्सनमा रहेका छन् अप्सन ए भारत, बी चीन, सी जापान र डीमा रहेको छ रसिया। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन बी चीन। जल तथा मौसम विज्ञान विभागले नेपालको वार्षिक औसत तापक्रम वृद्धि दर कतिले वृद्धि भइरहेको देखाएको छ? प्रश्न फेरि एकपटक हेरौँ। जल तथा मौसम विज्ञान विभागले नेपालको वार्षिक औसत तापक्रम वृद्धि दर कतिले वृद्धि भइरहेको देखाएको छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 0.057 डिग्री सेल्सियस, बीमा रहेको छ 0.056 डिग्री सेल्सियस, सीमा रहेको छ 0.060 डिग्री सेल्सियस र डीमा रहेको छ 0.062 डिग्री सेल्सियस। हाम्रो सही उत्तर के हो त? सही उत्तरमा रहेको छ साथीहरू अप्सन बी 0.056 डिग्री सेल्सियस। झन्डै 1200 इजरायली जनताको ज्यान जाने गरी हमासले इजरायलमा कहिले आक्रमण गरेको थियो? झन्डै 1200 इजरायली जनताको ज्यान जाने गरी हमासले इजरायलमा कहिले आक्रमण गरेको थियो भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए सन् 2023 अक्टोबर 27को, बीमा रहेको छ सन् 2023 अक्टोबर 17को, सी सन् 2023 अक्टोबर 7को र डीमा रहेको छ सन् 2023 अक्टोबर 16को। यसको सही उत्तर के हो त साथीहरू? यसको सही उत्तरमा रहेको छ अप्सन सी सन् 2023 अक्टोबर 7को झन्डै 1200 इजरायली जनताको ज्यान जाने गरी हमासले इजरायलमा आक्रमण गरेको थियो। अगाडि हेरौँ। ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच सुगौली सन्धिमा कहिले हस्ताक्षर भएको थियो? महत्त्वपूर्ण प्रश्न रहेको छ। ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच सुगौली सन्धिमा कहिले हस्ताक्षर भएको थियो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए सन् 1816 मार्च 4मा, बी सन् 1815 डिसेम्बर 2मा, सीमा रहेको छ सन् 1916 मार्च 4मा र डीमा रहेको छ सन् 1915 डिसेम्बर 2मा। साथीहरू यसको सही उत्तर के हो त? यसको सही उत्तरमा रहेको छ अप्सन ए सन् 1816 मार्च 4मा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपालबीच सुगौली सन्धिमा हस्ताक्षर भएको थियो। नेपालमा कसको पालादेखि लालमोहर लगाउने चलन चलेको हो? नेपालमा कसको पालादेखि लालमोहर लगाउने चलन चलेको हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Raja Tribhuvan, B Amshuverma, C Prithvinarayan Shah र डीमा रहेको छ जङ्गबहादुर राणा। यसको सही उत्तर खोजौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले विजय हासिल गरेका थिए? पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले विजय हासिल गरेका थिए भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए विक्रम सम्वत 1819मा, बी विक्रम सम्वत 1814मा, सीमा रहेको छ विक्रम सम्वत 1818मा र डीमा रहेको छ विक्रम सम्वत 1816मा। साथीहरू यसको सही उत्तर खोजौँ। यसको सही उत्तरमा रहेको छ अप्सन ए विक्रम सम्वत 1819मा पृथ्वीनारायण शाहले मकवानपुरमाथि विजय हासिल गरेका थिए। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन नेपालमा कसले चलाएका थिए? इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन नेपालमा कसले चलाएका थिए भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए रणजित मल्लले, बी जयस्थित मल्लले, सीमा रहेको छ जयप्रकाश मल्लले र डीमा रहेको छ गुण कामदेवले। साथीहरू यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी जयप्रकाश मल्लले। मल्लकालमा राजपुरोहितलाई के नामले चिनिन्थ्यो? मल्लकालमा राजपुरोहितलाई के नामले चिनिन्थ्यो भनेको छ।
तपाईँको अप्सनमा रहेको छ option A Bhatta, B Bhattanayak, सीमा रहेको छ उपाध्याय र डीमा रहेको छ राजा उपाध्याय। साथीहरू, यसको सही उत्तर के हो त? यसको सही उत्तरमा रहेको छ अप्सन डी राजा उपाध्याय। मल्लकालमा राजपुरोहितलाई राजा उपाध्याय नामले चिनिन्थ्यो। महान कलाप्रेमी तथा वास्तुकलाका मर्मज्ञ भनेर कुन मल्ल राजालाई चिनिन्छ? महान कलाप्रेमी तथा वास्तुकलाका मर्मज्ञ भनेर कुन मल्ल राजालाई चिनिन्छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Jitamitra Malla, B Mahendra Malla, सीमा रहेको छ प्रताप मल्ल र डीमा रहेको छ जयप्रकाश मल्ल। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी प्रताप मल्ललाई महान कलाप्रेमी तथा वास्तुकलाका मर्मज्ञ भनेर चिनिन्छ। काजी कालु पाण्डेको मृत्यु कहिले भएको? काजी कालु पाण्डेको मृत्यु कहिले भएको भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 1814मा, बी विक्रम सम्वत 1815मा, सीमा रहेको छ विक्रम सम्वत 1816मा र डीमा रहेको छ विक्रम सम्वत 1817मा। यसको सही उत्तर के हो त साथीहरू? यसको सही उत्तरमा रहेको छ अप्सन ए विक्रम सम्वत 1814मा काजी कालु पाण्डेको मृत्यु भएको थियो। गोर्खा राज्यको स्थापना कहिले भएको? गोर्खा राज्यको स्थापना कहिले भएको भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 1617 भदौ 25, बीमा रहेको छ विक्रम सम्वत 1717 भदौ 25 र सीमा रहेको छ विक्रम सम्वत 1616 भदौ 25 र डीमा रहेको छ 1716 भदौ 25। साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन सी गोर्खा राज्यको स्थापना विक्रम सम्वत 1616 भदौ 25मा भएको थियो। स्वयम्भूको अभिलेखमा नेपालको कुन राजाको वंशक्रम उल्लेख छ? स्वयम्भूको अभिलेखमा नेपालको कुन राजाको वंशक्रम उल्लेख छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए मानदेवको, बी अंशुवर्माको, सी नरेन्द्र देवको र डीमा रहेको छ जयस्थित मल्लको। साथीहरू, यसको सही उत्तर के हो त? यसको सही उत्तरमा रहेको छ अप्सन ए मानदेवको। स्वयम्भूको अभिलेखमा राजा मानदेवको वंशक्रमलाई उल्लेख गरिएको छ। हनुमान ढोका दरबारमा काल भैरवको स्थापना गर्ने नेपालका राजा को हुन्? हनुमान ढोका दरबारमा काल भैरवको स्थापना गर्ने नेपालका राजा को हुन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Rajya Prakash Malla, B Jayaprakash Malla, सीमा रहेको छ प्रताप मल्ल र डीमा रहेको छ रत्न मल्ल। यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी प्रताप मल्ल। हनुमान ढोका दरबारमा काल भैरवको स्थापना गर्ने नेपालका राजा रहेका छन् प्रताप मल्ल। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन सी प्रताप मल्ल। आजको अन्तिम प्रश्नमा हेरौँ, नेपालमा मात्र पाइने फल कुन हो? नेपालमा मात्र पाइने फल कुन हो भनिएको छ। हामीसँग अप्सनमा रहेको छ अप्सन ए कटुस, बी जमुना, सी लप्सी र डीमा रहेको छ काफल। नेपालमा मात्र पाइने फल कुन हो? यसको सही उत्तरमा रहेको छ अप्सन सी लप्सी। हामीले प्रस्तुत गरेको जीके क्वेसन एन्सर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा छोड्न नभुल्नुहोला। धन्यवाद।